अहिले तपाईँको संविधानमा सच्याउनु पर्ने पनि यति नै थियो। यति संविधान सच्याएर चाहिँ निर्वाचनमा गएको भए हुन्थ्यो। यहाँ त के भयो भने भोलि जेएनजीको चाहिँ माग चाहिँ साँच्चै सम्बोधन भयो भने त हामी पार्टी नभनौँ, म पार्टी भन्दा पार्टीहरू नि बाँच्ला, पार्टी सिस्टम त चाहिन्छ, तर हिजोका धलिमली गर्ने नेतृत्वहरूले, हिजो धलिमली गर्ने पार्टीका चाहिँ नेतृत्वहरूले चाहिँ अब आउन सकिँदैन भनेर खेलेको गेम हो जस्तो लाग्छ सुशीलालाई प्रधानमन्त्री रातारात। जति बेला कि तपाईँको हर्क साम्पाङ जस्तो एउटा निष्पक्ष मान्छे म हुन्छु भनिराख्दा, अर्को असरी जाउँ भनिराख्दाखेरि चाहिँ हर्क साम्पाङ त त्यो कुनै पनि सिनमा नै थिएन, कुनै पनि सिनमा थिएन। सिनमा त हुनु पऱ्यो नि त। तपाईँ कुनै फिल्ममा खेल्छु भने म यहाँ आउँदाखेरि तपाईँको भोलि तपाईँको मिडियामा म कहाँ देखिन्छु भने म सिनमा छु नि त। म यहाँ थिइनँ भनेदेखि त म सिनमा त मलाई त देख्नुहुन्न थियो। त्यस कारणले गर्दा हर्क साम्पाङ मलाई लाग्छ त्यो सिनमा नै हुने थिएन। त्यो डिजाइन एउटा तपाईँको जुन आन्दोलन चाहिँ तपाईँको हाइजेकिङमा हर्क साम्पाङको त काहीँ पनि सिनै थिएन।
तर हर्क साम्पाङ पनि मन्त्री हुनु इच्छुक, मन्त्री पद पाइन्छ भन्दै काठमाडौँ दौडिनु अहिले अलिक आलोचित भएको छ, यो विषयमा के भन्नुहुन्छ?
त्यसो अब हर्क साम्पाङजी तपाईँको उहाँको एउटा स्वभाव होइन, उहाँलाई यस्तो छ, उहाँले किन कसरी जानुभयो, त्यो जानुहुन्थ्यो हुँदैन थियो उहाँले भन्ने कुरा मैले भन्ने कुरा पनि भएन।
उहाँलाई त मन्त्री पद चाहिएको रहेछ नि त,
तर उहाँकै अभिव्यक्ति एउटा के भनेको छ भने जेएनजी भाइहरूले नि मलाई बोलाए र अभ्यास त कस्तो भनेदेखि अहिले चलेको नेपालको यसलाई सच्याउनु होइन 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 यहाँ सुन्नुहोस्, अब मैले यही कुरा भन्दैछु, यो म कहाँ।
यसलाई सच्याउनु चाहिँ पऱ्यो होला नि त प्रवीणजी। हिजो त तपाईँले मान्नु भएको हो नि त, हिजो तपाईँले यसलाई मान्नु भएको, तपाईँले आफै स्वीकार्नु भएको, अब सचिनु पऱ्यो चाहिँ भन्नु पऱ्यो। दर्शक पनि स्वागत छ यहाँहरू सम्पूर्णमा। आज हामीसँग हुनुहुन्छ समाजसेवी, बुद्धिजीवी र पहिचान पक्षधर। आज हामी उहाँसँग चाहिँ देशको अवस्थाबारे, जुन जेन्जी पुस्ताको आन्दोलनपछि अन्तरिम सरकार यति बेला अन्तरिम सरकार छन् र अबको विकल्पहरू राजनीतिक कसरी अगाडि बढ्छन्, यही विषयको प्रसङ्गमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ प्रवीणजी यहाँलाई, नमस्कार।
धन्यवाद चन्द्रजी, एकदम
आरामै हुनुहुन्छ? पछिल्लो समय जेन्जी पुस्ताको आन्दोलनपछि यति बेला आक्रान्त बनेको छ यो देश। अबको विकल्पहरूमा धेरै नयाँ पुस्ताहरूले खोजेको कुरा फेरि हराउने हो कि भन्ने छ, यहाँको बुझाइ के छ?
चन्द्रजी, यो एकदम समसामयिक प्रश्न गर्नुभयो। यो नेपालमा अहिले तपाईँको जेएनजी आन्दोलनले जुन परिवर्तन पश्चात तपाईँको अन्तरिम सरकार पनि छ, जेएनजीहरूको जुन एउटा सोचका साथ यो आन्दोलन भएको थियो, यो चाहिँ भ्रष्टाचार उन्मूलन हुनु पर्यो र तपाईँको चाहिँ नेपालमा भ्रष्टाचार उन्मूलन गर्नका लागि कार्यकारी राष्ट्र प्रमुख हुनु पर्यो भन्ने उहाँहरूको मेन माग छ। र यो मागलाई चाहिँ तपाईँको देख्दाखेरि र आन्दोलन हिजो कुरा उठिराखेको हेर्दाखेरि चाहिँ के देखिन्छ भने जेएनजीहरूले उठाएका आन्दोलनबाट परिवर्तन पश्चात यो जुन अन्तरिम सरकारले जेएनजीहरूको चाहिँ उद्देश्य जुन माग थियो त्यो मागलाई एड्रेस गर्न चाहिँ अलिक गम्भीर देखिँदैछ। हिजै मात्रै प्रधानमन्त्रीको अभिव्यक्तिले पनि के देखाउँछ भने राष्ट्रिय प्रधानमन्त्री कार्यकारी बनाउने यो सरकारको चाहिँ कार्यक्षेत्रभित्र पर्दैन भनिसकेपछि त मूलभूत जेएनजीको आन्दोलनको उद्देश्य भ्रष्टाचार नियन्त्रण गर्न, राज्यलाई चाहिँ तपाईँको चाहिँ विकसित बनाउनका लागि, युवाहरूलाई रोजगार दिनका लागि, जो वैदेशिक जानु नपर्नका लागि, शिक्षा स्वास्थ्य निःशुल्क गराउनका लागि त राष्ट्रमा चाहिँ सरकार प्रमुख चाहिँ कार्यकारी हुनुपर्छ भन्ने बुझाइका साथ यो आन्दोलन अगाडि बढेको थियो। र आन्दोलनले 27 घन्टामा राज्य सत्ता परिवर्तन गराउने दम पनि राख्यो, गरायो पनि। तर यो सरकार, अन्तरिम सरकारले त्यो बाटोबाट नकुदिकन यो कतै अदृश्य शक्तिबाटै निर्देशित हो कि यसको अर्थ नेपाललाई जति बेला जहिलेसम्म पनि अस्थिर बनाउने, स्थिर हुन नदिने र राष्ट्रप्रति नै तपाईँको गम्भीर तहसनहस बनाउने जुन बाटोतिर यो सरकारले आफै उन्मुख गर्न खोजेको हो कि भन्ने जस्तो देखिएको छ। तर यो नहोस्, सरकारले बेलैमा बुद्धि पुऱ्याओस् र जेएनजी आन्दोलनको मूल मर्म जुन मोटो हुन्छ, त्यो जुन मर्म छ त्यो मर्मको लिक नछोडिकन यो सरकार अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। चन्द्रजी,
जस्तै कि जेन्जीले चाहिँ युवाले यति बेला चाहिँ युवा आउनु पर्यो, हरेक ठाउँमा चाहिँ युवाले नै सरकार चलाउनु पर्यो, युवाको नेतृत्व चाहियो भन्दै गर्दाखेरि केपी शर्मा ओलीज्यू पूर्व प्रधानमन्त्रीलाई हटाएर उहाँ बराबरको अथवा उहाँभन्दा केही अझ अग्रज व्यक्ति फेरि राख्दाखेरि यो जेन्जीको आन्दोलनले गर्न खोजेको चाहेको यही थियो त?
तपाईँलाई मैले अघि पनि भने नि, जेएनजीको आन्दोलनले गर्न खोजेको कुरा के हो भने नेतृत्व कसलाई दिने भन्ने कुरा भन्दा विशेष महत्त्वपूर्ण कुरा भन्दा पनि जेएनजीको इच्छा भनेको चाहिँ 12 पढिसकेपछि सबैले विदेशी हुनु नपरोस्, दुई छाक खानका लागि विदेशमा पसिना बगाउन जानु नपरोस्, आफ्नै देश खोर्सेर आफ्नै देशमा शिक्षा लिएर आफ्नै देशमा केही गर्न सकौँ भन्ने वातावरण चाहिँ सरकारले गरिदियोस् भन्ने मूल मर्म थियो। र त्यसको लागि चाहिँ जेएनजीहरू आफै पनि बुझेका थिए। त्यो चाहिँ कहाँबाट हुन्छ भन्दा अहिलेको चाहिँ जुन राज्य सत्ता छ, जुन प्रणाली छ, निर्वाचन प्रणाली छ, योबाट त्यो एड्रेस हुन सक्दैन, किनभने कुनै पनि सरकार बहुमतमा जान सक्दैन। त्यो कारणले गर्दाखेरि राष्ट्र प्रमुख चाहिँ कार्यकारी आइदियो भने उसले 4 वर्ष त तपाईँको कार्यकारी एउटा व्यक्तिले निर्देशित भएर राज्यलाई उँभो लाउन जान्छ। त्यो कारणले गर्दा राष्ट्र प्रमुख चाहिँ कार्यकारी बनिदियोस् र त्यो कार्यकारी बनिसकिसकेपछि चाहिँ के हुने भन्दाखेरि विकास एउटा बाटोमा जाने र जुन चाहेका थिए जेएनजीहरूले अथवा त्यो सिङ्गो नेपालले नै चाहेको, जेएनजीले मात्रै होइन सबैले नै चाहेको चाहिँ भ्रष्टाचारको उन्मूलन, विकासले गति लिने, शिक्षाले गति लिने, स्वास्थ्यले गति लिने, रोजगार तपाईँको यहीँ उपार्जन हुने, यी कुराहरू त्यो भ्रष्टाचारको उन्मूलन हुने, कार्यकारी प्रमुखभन्दा हुने भनिसकेपछि यो कुरा चाहिँ लिएर जानुपर्छ भनेर जेएनजीको आन्दोलनको स्पिड थियो।
होइन, प्रत्यक्ष कार्यकारी राख्दा फेरि संविधान नरहने भयो नि त,
तर होइन, तर तपाईँको यस्तो छ, विश्वमा संविधान भनेको अलिकति तपाईँको के अरे अपरिवर्तनकारी त हुँदैन। संविधान भनेको त त्यो धर्मको ग्रन्थ जस्तो त होइन नि, अकाट्य हुँदैन। अनि अहिले यस्तो छ, तपाईँको अन्तर्राष्ट्रले तपाईँको आफ्नो संविधान सबैको कोही कोहीले चाहिँ गर्छ।
अन्तर्राष्ट्रिय देशले हस्तक्षेप गर्ने डर भयो।
नेपाल त तपाईँको चाहिँ नेपालमा अन्तर्राष्ट्रले हस्तक्षेप गर्छ, जेएनजीले चाहेको त नेपालीले चाहेको परिवर्तन चाहिँ संविधान गर्दा गर्छ भन्ने चाहिँ मूर्खताको कुरा भन्नुहोस्। यो चाहिँ एकदम मूर्खता कुरा हो, किनभने यो जेएनजी आन्दोलन अन्तर्राष्ट्रबाट भएको थिएन होला मलाई लाग्छ। यो त नेपाली युवाहरूले एउटा जेनेरेसनले चाहेर चाहिँ हाम्रो जेनेरेसनले परिवर्तन गराउनुपर्छ। अब हामीहरू हाम्रो जेनेरेसन सबै भन्दाखेरि चाहिँ यो देशमा समस्यामा परियो, किनभने हाम्रो त्यही उमेर, हाम्रै उमेरमा विदेश जानुपर्ने भयो पढ्न, रोजगार गर्नका लागि, र बुढेसकाल मात्रै रहने भयो हामीलाई, यसरी त्यो देश बन्दैन भनेर जुन सोचका साथ आन्दोलन थालिएको थियो, त्यो आन्दोलन थाल्दाखेरि चाहिँ तपाईँको अन्तर्राष्ट्रले संविधान परिवर्तन, संविधानका केही धाराहरू, त्यही संविधानलाई टेकेर केही धाराहरू परिवर्तन गर्न सकिन्थ्यो। त्यो चाहिँ आन्दोलनको परिवर्तनको शक्ति हुन्थ्यो। त्यो जो प्रधानमन्त्री हुँदा नहुँदै त्यो एउटा कमिटमेन्ट सहित परिवर्तन गर्न सक्ने धाराहरू हुन्, त्यो हुन्थ्यो। र त्यसलाई चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि विश्वमा हरेक परिवर्तनले संविधानहरू चाहिँ परिवर्तन हुन्छ, परिमार्जन हुन्छ, रूपान्तरण हुन्छ। संविधान पूर्ण रूपमा चाहिँ परिवर्तन गर्नको साटो संविधान संशोधन गर्दा हुन्थ्यो, केही संविधानका धारा रूपान्तरण गर्दाखेरि हुन्थ्यो। त्यो संविधान यो सरकारले टेकेर गर्न सक्ने नै अवस्था थियो। यो चाहिँ कस्तो हाउगुजी भनेदेखि यो चाहिँ कसैले हाउजीको रूपमा यो चाहिँ संविधानमा चाहिँ के चाहिँ उल्लेख गरेर चाहिँ सरकार प्रमुख चाहिँ कार्यकारी बनाऊ भनेर लेख्दा चाहिँ अन्तर्राष्ट्रले हस्तक्षेप गर्थ्यो भनेको चाहिँ युवाहरूले केही बुझ्दैन। अब हामी घुमाउनेहरूले हिजोकै राज्य सत्ता घुमाएर खाइराख्नेहरूको चाहिँ यो चाहिँ उहाँहरूबाट निकालिएर चाहिँ बनाइएको कुरा भयो। तपाईँले सुन्नुभयो होला हिजोका ठुला नेताहरूले नै यो कारणले गर्दाखेरि चाहिँ परिस्थितिले चाहिँ संविधान सभा भङ्ग गरेर के गरियो र यो बचाउनका लागि भन्ने त कुरा त सुनिराख्नु भएको छ। त्यो त उहाँहरू आफै बच्नका लागि त्यो वातावरण त गरेको भन्ने कुरा स्पष्ट देखिसक्यो। भनेपछि जेएनजीले त तपाईँको थालेको के हो भनेदेखि केपी ओली फालेर चाहिँ तपाईँको सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको लागि त आन्दोलन त पक्कै गरेकै होइन, अहिले जेएनजीहरू नै भनिराखेका छन्। अब त्यो जेएनजी आन्दोलन पनि त्यहाँ हाइजेक भयो, जेएनजी भन्दा माथिकाहरूले नै तपाईँको आन्दोलनलाई हाइजेक गरी सबै समेट्यो भने त अहिले जेएनजी आन्दोलनमा कुद लाग्नेहरू जसले गोली खायो, जसले नेतृत्व गरिरहेको थियो, जो चाहिँ तपाईँको कहाँ अपहरण पर्छ र भूमिगत बसेका थियो भनेर उहाँहरूले आफै बोलिराख्नु भएको छ। र जो जेएनजीको सरकारसँग नेतृत्वमा चाहिँ सेनाहरूसँग राष्ट्रपतिसँग छलफल गर्न जाने त जेएनजी ग्रुपकै थिएन भन्ने कुराहरू पनि जेएनजीहरूले आफै बताइरहेको छ, जो 38-40 वर्षको उमेरले गरिरहेको छ भन्ने देखिन्छ। त्यसैले गर्दा अहिलेको सरकारहरू पनि कहाँबाट बनिएको छ त? जेएनजीबाट बनियो त। अब विविध कुरा हुन्छ, मलाई त थाहा छैन, तर सबै अहिले सरकार प्रमुखहरू, सरकारमा गएका मन्त्रीहरू काहीँ न काहीँ बाह्र बाह्र फाउन्डेसनसँग रिलेटेड व्यक्तिहरू मात्रै अहिले मन्त्री भयो भनेर बाहिर समाजमा आइरहेछ। त्यो बाह्र बाह्र फाउन्ड त तपाईँको चाहिँ नेपालको त होइन होला, त्यो विदेशी अमेरिकाबाट आयो भन्छ, म त्यसको इतिहास मैले हेरेको छैन। तपाईँ त्यहीसँग सम्बन्धितहरू सबै चाहिँ चलखेल भयो भनेर चाहिँ मैले भने होइन, त्यो जेएनजी जो आन्दोलनमा गोली खाए, जो आन्दोलनमा अग्रपङ्क्तिमा चाहिँ जसले नेतृत्व गर्यो उहाँहरूले नै भाइहरू बहिनीले भनिराख्नु भएको छ।
जेन्जीहरू चाहिँ किन एकट्ठा हुन सकेन त?
होइन
जेन्जीको नायकी लिडर म हो भने धेरैजना जेन्जीहरूले चाहिँ अगाडि आएर चाहिँ म चाहिँ काम गर्छु, म चाहिँ यसको चाहिँ जेन्जीको लिडर हो भने, तर किन सबैजनालाई चाहिँ उहाँहरू एकरूपता भएर अगाडि आएन भन्ने कुरो अहिले आएको छ प्रश्न।
होइन, जेएनजी भनेको एउटा सङ्गठन होइन। मैले बुझेअनुसार जेएनजी भनेको एउटा उमेर समूह हो। 13 देखि 28 बिचका उमेर समूहलाई चाहिँ तपाईँको जेएनजी भनियो। उहाँहरूले के चाह्यो भनेदेखि नेतृत्व जसले जहाँ गरे पनि हामीले सोचेको जुन स्लोगन लिएका छौँ, सरकार चाहिँ कार्यकारी सरकार प्रमुख भयो भने परिवर्तन आउँछ भनेको सोचका साथ आन्दोलन थालिएको थियो। त्यो आन्दोलनमा चाहिँ मलाई लाग्छ कि सबै जेएनजीले मलाई लाग्छ हामी नै नेतृत्व हुनुपर्छ, हामी नै प्रधानमन्त्री सर्वेसर्व हुनुपर्छ भन्न खातिर पनि गरेको छैन। उहाँहरूले परिवर्तन आउनुपर्छ, राष्ट्र प्रमुख कार्यकारी हुनुपर्छ, त्यसले चाहिँ सबै कुरा एड्रेस गर्छ, भ्रष्टाचारलाई उन्मूलन गर्छ, रोजगार ल्याउँछ, शिक्षा सबैमा परिवर्तन ल्याउँछ, एउटा परिवर्तनको बाटोमा पुग्छ भन्ने सोचका साथ युवा जोसका साथ उहाँले राख्नु भएको थियो। त्यसैको कारणले पनि त्यो एक ठाउँ त हुन सकेन। तर जो आन्दोलनमा नेतृत्व गर्छु भनेर अगाडि बढे ऊ आन्दोलनमै आउनु सकेन। मिराज ढुङ्गाना भाइ आफै भनिरहेछ, मै किट्ने पनि सम्भावनाले म भूमिगत भएँ भनिरहेछ। अब तपाईँको अरू साथीहरूले पनि त्यही कुरा राखिरहेछ र त्यसले के देखिन्छ भने काहीँ न काहीँ अनि त्यो उमेर समूहका माथि म चाहिँ जेएनजी नेता हो भनेर चाहिँ अगाडि गएको छ। जो तपाईँले म आफू नेता भनिरहेछ उहाँले पटक पटक हिजो आन्दोलनको दिनदेखि आजसम्म देख्नुभयो भने त्यो जसले जेएनजीको नेतृत्व मलाई भाइहरूले पठाएर मैले गरेँ पाउँछु म दाइले भन्ने भाइको पनि अभिव्यक्ति गर्नु भने दिनैपछि उहाँको अभिव्यक्ति फरक फरक छ। त्यो त तपाईँको मैले भनिराख्नै परेन।
अघि हाइजेक भन्नुभयो नि, अब साँच्चीकै हाइजेक भयो भने चाहिँ के फेरि आन्दोलन हुन्छ?
त्यसको होइन, अब तपाईँको हेर्नुहोस्, यो त जुन उद्देश्यका साथ परिवर्तन भनेर चाहिँ गरेर चाहिँ त्यत्रोजनाले शहादत प्राप्त गरेको छ, यो उद्देश्य प्राप्ति भने यो सरकार पनि तपाईँको त्यो बाटोमा गयो भने त मलाई लाग्छ फागुन 21 गतेमा चुनाव होइन, अर्को आन्दोलन चाहिँ त्यो बेला समेत भएर अर्को परिवर्तन आउने सम्भावना अति छ। यो चाहिँ किन छ?
त्यो आन्दोलन चाहिँ कसले गर्छ? अब
होइन, त्यो आन्दोलन भनेको चाहिँ तपाईँको स्वच्छ जेएनजी पार्टीले त गर्दैन।
पार्टीले गर्छ?
हेर्नुहोस्, मलाई लाग्छ पार्टीले अब यस्तो आन्दोलनपट्टि मलाई लाग्छ लाग्दैन, मैले बुझेअनुसार पार्टीले त लाग्दैन। तर जसले नेपालको हित चाहन्छ, नेपालीको हित चाहन्छ, जो नेपाली तपाईँको युवाहरूको हित चाहन्छ, मैले अघि नै तपाईँलाई भने नि, स्वरोजगार, निःशुल्क शिक्षा, स्वास्थ्य, चाहिँ तपाईँको यो देशमा यहीँबाट सबै कुरा हुनुपर्छ, भ्रष्टाचार उन्मूलन हुनुपर्छ भन्ने समूहहरूबाट त्यो आन्दोलन हुन्छ। त्यो जेएनजीहरू नै हुनसक्छ, तपाईँको त्यो अरू अन्य सबै समुदायका हुन सक्छन्, तर आन्दोलन तपाईँको यसो
सफल नहोला नि, तर आन्दोलन जेन्जीको जस्तो त सजिलो सफल नहोला।
होइन, यस्तो छ। जेएनजीको आन्दोलन त तपाईँको जेएनजीको आन्दोलन सफल भयो भन्ने पक्षमा म छैन। म किन छैन तपाईँलाई अघि मैले बिन्ती गरिराखेँ, म पटक पटक एउटै कुरामा छु।
आज त्यत्रो एमाले पार्टी काङ्ग्रेस गठबन्धन दुईजनालाई हराएर आज अन्तरिम सरकार ल्यायो, कसरी सफल छैन?
होइन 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 होइन, तपाईँको त सुन्नु न, यो त कालो गयो गोरो आयो, गोरो आयो रातो आयो जस्तो मात्रै होइन।
अरूले आन्दोलन गरिरहेको थियो नि, कसरी सक्यो?
यो त मात्रै तपाईँलाई भन्दैछु त, जेएनजीको आन्दोलनको उद्देश्य, मेन उद्देश्य भनेको उहाँको सरकार प्रमुख कार्यकारी हुनुपर्छ भन्ने हो। हरायो, ठिक छ, हिजो एमाले केपी ओलीको सरकारलाई तहसनहस बनायो, काङ्ग्रेससँग मिलेको सरकार तहसनहस भयो, राज्य सत्ता परिवर्तन आए है आए। तर तपाईँको चाहिँ के हो भन्नुहुन्छ भने त्यति आइसक्दाखेरि पनि तर जेएनजीको जुन उद्देश्यका साथ पहिलो एउटा शर्त चाहिँ के अरे राष्ट्र कार्यकारी प्रमुख हुनुपर्छ भन्ने कुरै आएन। जेएनजीले जो आन्दोलन गर्दाखेरि शान्तिपूर्ण गर्छु भनेको थियो, तपाईँको जेएनजीको आन्दोलन हाइजेक कहाँ भयो तपाईँलाई म भनिदिन्छु। आन्दोलन गरिराख्दा उनीहरू त शान्तिपूर्ण आन्दोलनमा चाहिँ उहाँहरू लागेका हुन्। कसरी तपाईँको चाहिँ सिंहदरबार जलाउन सक्थे ती जेएनजीहरूले?
को हुन् त त्यसरी सिंहदरबार जलाउने को हुन्
तपाईँको यहाँ सुन्नुहोस् लत्तै, तपाईँको सर्वोच्च अदालत कसरी जलाउन सक्थे? नेपालमा त्यत्रो ठुलो युद्ध हुँदाखेरि पनि, कत्रो कत्रो ठुल्ठुलो आन्दोलन हुँदा पनि त्यो संसदीय भवन समेत पुग्न सकेको, त्यो कसरी त्यहाँभित्र पुग्न सक्यो? बिचरा मलाई लाग्छ जेएनजीहरूले एउटा शान्तिपूर्ण, उहाँहरूले त राष्ट्रको चाहिँ यही संविधान, उहाँहरू जोसुकै हुँदा पनि भयो तर राष्ट्र प्रमुख चाहिँ कार्यकारी बन्नुपर्छ, त्यो त्यति संविधान सच्याउँ, यसले भ्रष्टाचार रोक्छ भनेको थियो। तर अब अहिले आइरहेको छ नि तपाईँको सिंहदरबारभित्र चाहिँ इन्डियनहरूको चाहिँ डकुमेन्ट भेट्टाइयो, रासन कार्ड के भेट्टाइयो, 3-4 जना चाहिँ मरेकाहरू पनि इन्डियन नै रहेछन्, अनि होइन विदेशी रहेछ, होइन होइन, त्यो देखियो नि त तपाईँको।
भनेपछि जेन्जीहरू पनि पुग्छ भन्ने चाहिँ उसलाई थाहा थिएन उहाँहरूलाई।
जसले तपाईँको काठमाडौँमा आन्दोलन गर्दाखेरि सिटिओ कार्यालयमा हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ भन्ने जेएनजी नेतृत्वहरू त आन्दोलनमै आउन सकेनौँ भनिसकेको अवस्था हो नि यो त। विनाश ढुङ्गानाले बोलेकै कुरा हो नि त, म त यो हिसाबले म बाहिर आउन सकिनँ भन्ने कुरा हो नि। त्यसैले गर्दा जो जेएनजीकोले नेतृत्व गर्न साथीहरू अगाडि बढे, उहाँको पछि मलाई थाहा छैन, म चिन्दिनँ ती भाइलाई, तर उहाँले सुरुको जति उसको आन्दोलनको दिनमा चाहिँ हामी नेपाली के भन्ने संस्था, हामी त पानी स्वयंसेवा गर्न आएको, हाम्रो नेतृत्व होइन भनेर भन्ने मान्छे आन्दोलन सकेपछि नेता मै हुँ भनेर अगाडि निस्क्यो।
सुदन गुरुङ,
घरि म होइन भनौँ। उहाँले तपाईँको बोल्दै जाँदा पनि के भन्नुभयो भने जेएनजीको मेन के हो त माग भन्दा अर्कोलाई सोधेर अर्कोपट्टिबाट के हो भन्ने नेताहरू पनि देखियो त तपाईँको। यसले चाहिँ के देखाउँछ भन्दा सिंहदरबार किन जल्नु पर्थ्यो? आन्दोलन त सफल भइसकेको थियो। सर्वोच्च अदालत किन जल्नु पर्थ्यो? आन्दोलन त सफल भइसकेको थियो। हामीले देख्दा त तपाईँको केपी ओलीले मलाई लाग्छ प्रधानमन्त्रीबाट 1 बजे एराउन्डमा तपाईँको राजीनामा दिएको, सिंहदरबार सर्वोच्च अदालत भनेको त 2 बजे पछि जलेको भन्ने कुरा त सबै तपाईँहरू मिडियाको साथीलाई पनि थाहा होला। त्यसपछि मात्रै टेक भएको भन्ने कुरो त बुझ्नु भएको होला। त्यस कारणले गर्दाखेरि के छ भन्नुहुन्छ, यो घुसपेट भएको त तपाईँको स्वत देखिएको छ कि आन्दोलनको तपाईँहरू क्लिप देख्दाखेरि पनि भन्नुहुन्छ कसैले ऊ माथिबाट घरमाथिबाट गोली हान्नु थाल्यो भन्ने आन्दोलनकारी लुकेको त तपाईँको त्यो बानेश्वरमा पनि देखियो नि त।
यो घुसपैठ भएको भन्ने तपाईँको
त्यो क्लिप हामीले त बनाएको, हामीले त हेऱ्यौँ नि।
ठिक छ। अब जलाएको तपाईँले घुसपैठ देख्नुभयो,
त्यस कारणले गर्दा जेएनजी आन्दोलनमाथि तपाईँको घुसपेट निश्चित भयो र जेएनजी आन्दोलन तपाईँको लगभग यसलाई तपाईँको चाहिँ हाइजेक गरियो।
केपी शर्मा ओलीले पनि त आदेश दिएको होइन भन्छन् नि, रमेश लेखकले आदेश दिएको होइन, गोली चलाएको हामीलाई थाहै छैन भन्छन्, प्रहरीपट्टि पनि त घुसपैठ भयो होला,
होइन होइन हो होइन, मैले तपाईँलाई भने सिङ्गो आन्दोलनमा घुसपेट भयो। नभएदेखि तपाईँलाई एउटा कुरा
जेन्जी मात्रै नभएर प्रहरीतिर पनि भयो भन्ने।
यावत आन्दोलनभित्र घुसपेट भयो, यसलाई मान्नुपर्छ सबैले। होइन भने तपाईँको यो घुसपेट र सुरक्षा दिने हो भनेदेखि त मलाई के लाग्छ भन्नुहुन्छ भने सिंहदरबार त जल्नै नहुने हो, किन सुरक्षाहरू बाहिर निस्केनन्? सर्वोच्च तपाईँको नजल्नु पर्ने किन निस्केनन्? जनपद ननिस्किँदा सशस्त्र तपाईँको चाहिँ नेपाल सेनाहरू किन ले चाहिँ सुरक्षा दिन सकेन? यो त होइन, यो त होइन, तपाईँको यस्तो छ, मृत्यु त तपाईँको जो आन्दोलनकारीले तपाईँको हाम्रो आन्दोलन शान्तिपूर्ण छ भनेर त्यो त्यहाँ हुन्छ भने त त्यो घुसपेट कस्तोले गरेछ?
अझै धेरै युवाहरू को मृत्यु हुने भयो।
अहिले तपाईँको मैले नभनौँ, सुरक्षाले पनि सरकारले पनि लिइसकेको होला क्लिप तपाईँको त्यो आन्दोलनको बेला कसले सिंहदरबार जलाउनु उच्कायो, कसले तपाईँको चाहिँ के अरे सर्वोच्च अदालत उच्कायो, कसले ती संसदीय भवनमा ध्वस्त पार्नु अगाडि उच्कायो ती जेन्जी आन्दोलनमा चाहिँ घुसेर भन्ने त अहिले तपाईँको अनुसन्धान हुँदैन होला। धेरै तपाईँहरू पत्रकारहरूले खिचेकाहरूमा पनि देख्नुहुन्छ। तपाईँको त्यो जेएनजी जो तपाईँको मैले 13देखि 28 भने 13देखि 28काहरूले कहाँ कहाँ आगो लगाए, कहाँ कहाँ गोली पड्काए, कहाँ कहाँ चाहिँ तपाईँको चाहिँ लगायो भन्ने कुरा त्यो क्लिपले पनि देखिन्छ। कुन खालका मान्छेहरूले लगायो भन्ने कुरा त त्यहाँबाट पनि देखिन्छ नि त। र तपाईँको चाहिँ यो त्यो तत् अवस्थाको सरकारले ती ती कुरा पनि थाहा नपाउनु सक्नु भने चाहिँ यो देश भनेको कसरी चलिरहेको छ भन्ने कुरा देखियो। र जेएनजी आन्दोलन त सही थिएछ, तर जेएनजी आन्दोलनले चाहिँ के भयो भन्नुहुन्छ भने मलाई लाग्छ पक्कै पनि यो परिवर्तन यति साह्रो खेल हुन्छ भनेर सोचेका थिएन उनीहरूले। उनीहरूले त जम्मा जम्मी सहज तरिकाले एउटा 13देखि 28 वर्षका पढेलेखेका युवा भाइ बहिनीहरूलाई के सोच्यो, अब हामी यो गरी खाने उमेरका चाहिँ निस्किसकेपछि संविधान संशोधनसहित राष्ट्र प्रमुख कार्यकारी बनेर आउँछ, चाहे त्यो राष्ट्रपति चाहे प्रधानमन्त्री होस्। फेरि राष्ट्र प्रमुख प्रधानमन्त्री कि राष्ट्रपति हुने भनेर भन्नुभयो भने त्यो जेएनजीलाई त्यो पनि थाहा थिएन। तर जो भए पनि जेएनजीहरूको कुरा अहिले कसैले बोला, तर जेएनजी आन्दोलनको मोटो नै के थियो भन्नुहुन्छ भने राष्ट्र प्रमुख कार्यकारी हुनुपर्छ। त्यति भइसकिसकेपछि यो सारा भ्रष्टाचार एक ठाउँबाट नियन्त्रित भएर जान्छ, यो चाहिँ अनियन्त्रित हुँदैन। त्यो नियन्त्रित भइसकिसकेपछि उसले 4 वर्ष निरन्तर सरकार चलिसकेपछि उहाँहरूको मागै त्यो थियो नि त, 4 वर्ष निरन्तर सरकार चली बनिएपछि त्यसलाई नफेर्ने, 4 वर्षमा त्यसले केही गर्छ, त्यसले गर्नु सक्ने 4 वर्षपछि उसको अन्त सकिन्छ, अर्को गर्न आउँछ। अहिलेको भन्दा त्यो बेटर हुन्छ भनेको थियो। त्यसैले गर्दा के हो भन्नुहुन्छ भने यो काहीँ न काहीँ राष्ट्र प्रमुख यो भने संविधान संशोधन गर्दा विदेशी आउँछ, यो चाहिँ तपाईँको यो खेल हुन्छ भन्ने जुन कुराहरू देखियो नि तपाईँको, अन्तर्राष्ट्रिय देश खाइदिन्छ सकिन्छ, यो हुन्छ त्यो हुन्छ भनेको हाउजी मात्रै हो। यो चाहिँ जसले तपाईँको चाहिँ यो चाहिँ धमिलो पानीमा माछा मार्ने भन्छ नि, अर्को केमा रोटी सेक्ने भन्छ नि, रोटी सेक्नेहरूको खेल हो यहाँ हेर्नुहोस्। अब यो र यो कुरा तर जेएनजीहरूले अब सच्चा जेएनजीहरूले चाहिँ बुझिसकेका छन् है।
पछिल्लो समय
यो जेएनजीहरू त तपाईँको कहाँ देखियो भने कोही राजापति जेएनजी देखियो, कोही चाहिँ उत्तरपट्टिको जेएनजी देखियो, कोही दक्षिणपट्टिको जेएनजी देखियो, कोही पश्चिमपट्टिको जेएनजी देखियो।
जस्तै प्रवीणजीलाई म भन्न चाहेँ, जुन अघिदेखि कार्यकारीबाटै के अरे प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने हुन्छ, के काङ्ग्रेस एमाले माओवादीबाट चाहिँ गयो भने, काङ्ग्रेस एमालेबाट गयो भने, माओवादीबाट गयो भने चाहिँ फेरि सत्तामा त्यही व्यक्तिहरू पुग्छन्, त्यही नेता हुन्छन् भन्ने तपाईँलाई डर हो?
अब सुन्नुहोस्, यो जुन हाम्रो अहिले नेपालको चुनावी जुन सिस्टम छ यो त तपाईँको अर्धमिश्रित छ, तपाईँको समानुपातिक पनि छ, निर्वाचित पनि छ। यो सिस्टमले के गर्छ भन्नुहुन्छ भने कसैलाई पनि बहुमत दिँदैन।
यो तपाईँको काया पलट गर्नको लागि त बहुमतले मात्रै पनि पुग्दैन, दुई तिहाई चाहिन्छ। यो निर्वाचन प्रक्रियाले दुई तिहाई कुनै पनि कसैको पनि पार्टीको आउँदैन, यसले निरन्तर सधैँ यो देशको जलिन्छ है। म यो संविधानलाई मान्ने मान्छे, म संसदीय अभ्यासलाई पनि मान्ने मान्छे, तर जुन म फेरि तपाईँको के हो भने समानुपातिक पनि चाहिन्छ भन्ने मान्छे हो। तर यो जुन प्रणाली राखियो भने यो गलत छ। यो चाहिँ के गर्नु पर्थ्यो भने पूर्ण समानुपातिक संसदको चुनाव सुन्नुहोस् है, राष्ट्र प्रमुख एउटा कार्यकारी डाइरेक्ट निर्वाचित, जनताबाट निर्वाचित, सदन सांसद भनेको पनि तपाईँको सदन भनेको पूर्ण समानुपातिक निर्वाचन। र यो हाम्रो अभ्यास त कस्तो भनेदेखि अहिले चलेको नेपालको यसलाई सच्याउनु होइन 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 यो यहाँ सुन्नुहोस्, अब मैले यही कुरा भन्दैछु।
यसलाई सच्याउनु चाहिँ पऱ्यो होला नि त प्रवीणजी। हिजो त तपाईँले मान्नु भएको हो नि त, हिजो तपाईँले यसलाई मान्नु भएको, तपाईँले आफै स्वीकार्नु भएको, अब सचिनु पऱ्यो चाहिँ भन्नु पऱ्यो।
यो म कहाँ सोचिनुपर्छ भन्नुहुन्छ भने मलाई चाहिँ लाग्थ्यो राष्ट्र प्रमुख प्रत्यक्ष निर्वाचित, सांसदहरू समानुपातिक र त्यो सांसदहरू भनेको चाहिँ मन्त्री हुनु पनि नपाउने। यहाँ देश बिग्रेको कहाँ हो भन्दा निर्वाचन प्रक्रिया पनि अलिक अप्ठ्यारो छ हाम्रो, होइन, अप्ठ्यारो छ। अर्धमिश्रित हुँदाखेरि प्रत्यक्ष जितेर एक खालकोले आउने, समानुपातिक एक खालकोले जाने भएपछि त बहुमत कसैको पनि पुग्दैन। र अर्को कुरा कहाँ पनि बिग्रेको र बेसी भ्रष्टाचार कहाँ भएको भन्नुहुन्छ भने जब संसद भनेको त कानुन बनाउने हो नि, नीति निर्माण गर्ने हो नि त। मन्त्रीहरू भनेको चाहिँ त्यो नीति निर्माणलाई चाहिँ कार्यान्वयन गर्ने हो। यहाँ चाहिँ कानुन बनाउने पनि त्यही सांसद, नीति निर्माण गर्ने पनि त्यही सांसद। आफूले बनाएको कानुनमा तलमाथि कहाँ त्यो चाहिँ लुप होलहरू छ भने थाहा पनि पाउने, तलमाथि ढाक्छ पनि उसैले गरेर चाहिँ तपाईँको भ्रष्टाचारको चाहिँ नीति बढ्यो। यहाँ त के गर्नुहुन्छ, राष्ट्र प्रमुख प्रत्यक्ष निर्वाचित भइसकिसकेपछि अब सांसदहरू जो हुन्छ उसले नीति निर्माण कानुन मात्रै बनाउने हो क्या, उसले सब तपाईँको चाहिँ मन्त्री बन्ने होइन, मन्त्री चाहिँ अरू विज्ञबाट लिएर जान सक्नुपर्छ, जो राष्ट्रको चाहिँ कार्यकारी प्रमुखले उसलाई चाहिँ मन्त्री बनाउँछ। र त्यसरी देश चलेपछि तपाईँको केही न केही परिवर्तन आउँछ। सच्चिनुपर्ने यही थियो।
ठिक छ।
अहिले तपाईँको अहिले संविधानमा सच्याउनु पर्ने पनि यति नै थियो। यति संविधान सच्याएर चाहिँ निर्वाचनमा गएको भए हुन्थ्यो। यहाँ त के भयो भने भोलि जेएनजीको चाहिँ माग चाहिँ साँच्चै सम्बोधन भयो भने त हामी पार्टी नभनौँ, म पार्टी भन्दा पार्टीहरू नि बाँच्ला, पार्टी सिस्टम त चाहिन्छ, तर हिजोका ढलिमली गर्ने नेतृत्वहरूले, हिजो ढलिमली गर्ने पार्टीका चाहिँ नेतृत्वहरूले चाहिँ अब आउन सकिँदैन भनेर खेलेको गेम हो जस्तो लाग्छ सुशीलालाई प्रधानमन्त्री रातारात। जति बेला कि तपाईँको हर्क साम्पाङ जस्तो एउटा निष्पक्ष मान्छे म हुन्छु भनिराख्दा, अर्को असरी जाउँ भनिराख्दाखेरि चाहिँ यो तपाईँलाई म भनौँ आन्दोलन यहाँ हुँदाहुँदै प्रधानमन्त्रीको हुन्छ भनेर विदेशी मिडियाहरूले भनिरहेको थियो।
हर्क साम्पाङलाई चाहिँ किन दिएन त?
नि मलाई यसो म तपाईँलाई भन्दैछु, विदेशी मिडियाले फुकिरहेको थियो।
तपाईँलाई के लाग्छ? हर्क साम्पाङ धरानबाट गए
सुदन गुरुङ मैले नेपालमा चिनेको छैन, म पनि सामाजिक सङ्घ संस्थाप्रति आस्था राख्ने मैले चिनेको थिइनँ। मैले विदेशी मिडियामै हेरिसकेपछि को रहेछ भनेर मैले त हेरेँ, छक्क परेँ। जो कि विदेशी मिडियाले अब नेपालमा सत्ता परिवर्तन हुँदैछ, सत्ता परिवर्तन भन्दा सुशीला र सुदन मध्येमा प्रधानमन्त्री हुन्छ भनेर पुगिरहेको थियो।
भनेपछि यो आन्दोलन,
तकलिफ त त्यसैले गर्दाखेरि तपाईँको चाहिँ हर्क साम्पाङ त त्यो कुनै पनि सिनमा नै थिएन, कुनै पनि सिनमा थिएन। सिनमा त हुनु पऱ्यो नि त। तपाईँ कुनै फिल्ममा खेल्छु भने म यहाँ आउँदाखेरि तपाईँको भोलि तपाईँको मिडियामा म कहाँ देखिन्छु भने म सिनमा छु नि त। म यहाँ थिइनँ भनेदेखि त म सिनमा त मलाई त देख्नुहुन्न थियो। त्यस कारणले गर्दा हर्क साम्पाङ मलाई लाग्छ त्यो सिनमा नै हुने थिएन। त्यो डिजाइन एउटा तपाईँको जुन आन्दोलन चाहिँ तपाईँको हाइज्याकिङमा हर्क साम्पाङको त काहीँ पनि सिनै थिएन।
तर हर्क साम्पाङ पनि मन्त्री हुनु इच्छुक, मन्त्री पद पाइन्छ भन्दै काठमाडौँ दौडिनु अहिले अलिक आलोचित भएको छ, यो विषयमा के भन्नुहुन्छ?
त्यसो अब हर्क साम्पाङजी तपाईँको उहाँको एउटा स्वभाव होइन, उहाँलाई यस्तो छ, उहाँले किन कसरी जानुभयो, त्यो जानुहुन्थ्यो हुँदैन त उहाँले भन्ने कुरा मैले भन्ने कुरा पनि भएन।
उहाँलाई त मन्त्री पद चाहिएको रहेछ नि त।
तर उहाँकै अभिव्यक्ति एउटा के भनेको छ भने जेन्जी भाइहरूले नि मलाई बोलाए, अब भाइहरू बोलाइसकेपछि आन्दोलन गरेपछि नेतृत्व गर्ने मान्छे चाहियो भनेको हिसाबले भाइहरूको चाहिँ मागलाई हजारौँ लाखौँ कललाई मैले गर्न नसकेर म गएको हुँ भनेर उहाँले भन्नुभएको छ है। तर के देखिन्छ भने हर्क साम्पाङमा के हो भन्ने कुरा भन्दा पनि तर हर्क साम्पाङलाई अहिले मैले पछि देखेको के हो भने उहाँ देशभक्ति चाहिँ रहेछ भन्नु, कति सत्य मलाई थाहा छैन। उहाँले के भने भारतीय दूतावासमा चाहिँ मन्त्री हुन्छ भनेर चाहिँ मलाई जेएनजी भाइहरूले नै भने, तर म चाहिँ त्यो राजदूत त म मन्त्री भइसकेपछि मलाई पो फुलमाला लिएर आउनुपर्छ, म त्यहाँ गएर म मन्त्री खाने हो भन्दा मलाई उहाँलाई चाहिँ के लाग्यो भने उहाँ चाहिँ देशभक्ति मान्छे रहेछ। मैले जाने उहाँको स्वभाव, मान्छेको स्वभाव हुन्छ, कडा हुन्छ, के हुन्छ, कता कुदोठो हुन्छ, तर उहाँको त्यो अभिव्यक्तिले गर्दाखेरि मलाई के लाग्छ भने उहाँको जति कडा बोल्नुहुन्छ, कडा बोल्ने मान्छेहरूको भित्र मनमा पाप हुँदैन अरे तपाईँको जति बोल्ने। हर्कजीको म उहाँसँग व्यक्तिगत मेरो चिनजान छैन, होइन होइन म धेरै बोल्छ धेरै भन्छ, त्यो एउटा कुरा होला।
अहिले अलिक बढी बोल्छ भनेर सामाजिक सञ्जाल भनेर त्यो पनि आइरहेछ, त्यो मनमा पाप नभएर हो।
तर कुनै कुराले त्यस्तो कुराले तपाईँको चाहिँ मनमा पापै नभएर पनि त्यस्तो कुराले सधैँ घर गर्दैन। घर कति बेला गर्छन्, कुनै क्रिटिकल कुरामा डिसिजन दिने कुराले घर गर्छ। तर उहाँले अहिले जसरी तपाईँको चाहिँ त्यो कुरा सत्य हो भने फेरि उहाँले बनाउटी बनाउनु भयो भने मलाई थाहा छ भएन, उहाँ फटाहा नै हो। तर उहाँलाई मन्त्री हुनका लागि चाहिँ भारतीय दूतावास आउनुपर्छ भन्दा म जान्न, म यो किन त्यहाँ गएर चाहिँ मन्त्री खान्न भनेर जुन उहाँले राख्नुभयो आफूलाई सुरक्षित भनौँ न, त्यहाँ नजानुबाट म जान्न बरु मन्त्री चाहिएन म त्यहाँ जान्न भन्ने जुन अडान राख्नुभयो नि, त्यो अडान राखेको हो भने उहाँ देशभक्ति हो, उहाँलाई गाली गर्नुको तुक छैन।
पटक पटक उहाँले सामाजिक सञ्जाल आफ्नै स्ट्याटस हर्क साम्पाङको आफ्नै फेसबुक पेजबाट चाहिँ मलाई मन्त्री दिए, म मन्त्री लिन तयार छु, मन्त्री म चाहिँ शपथ ग्रहण लिन तयार छु भने होइन। पछाडि मन्त्री पद त दिएन, विभिन्न विवादहरू पनि भए, पछि अलिकति रोएर पनि आए। तर यो यसरी चाहिँ भन्दै गर्दाखेरि उसलाई मन्त्री प्यारो रहेछ, पद प्यारो रहेछ, किनभने आज जेन्जीहरू अस्पतालमा यसरी लडिरहेछ, कमसेकम जेन्जीको अवस्था कस्तो छ भनेर हस्पिटलमा गइदिएन, धरानको घोपा क्याम्पमा त्यहाँ कता कता राखेको थियो त्यहाँ पुगेन भन्ने आलोचनाहरू आयो कि।
होइन, मैले भने नि उहाँले के के गर्नु धेरै कुरा उहाँको तर्फबाट म जाँदै जान्न होइन, उहाँको कर्मको कुराहरू धेरै कुराहरू होला। यो विषयमा तपाईँको उहाँको जानुभयो भने मैले त्योपट्टि नै हेरिनँ, त्यति नजिकबाट हेरिनँ। उहाँले त मन्त्री हुनु कुद्नु पर्दैन थियो, उहाँले रुनु हुँदैन कि हुँदैन थियो होइन, उहाँ कसरी गर्नु पर्थ्यो त्यो उहाँले जान्ने कुरा भयो। मैले भने तर उहाँलाई मैले त्यति मात्रै के भने त्यो अडान उहाँले राखेको हो भने चाहिँ दूतावासले मन्त्री बाँड्दाखेरि मैले जानुपर्ने, म त्यो हुँदैन भन्दा चाहिँ त्यति भन्दा म चाहिँ देशभक्त जस्तो देखियो अरूभन्दा। पक्कै पनि त उहाँलाई चाहिँ त्यो दूतावासमा बोलाएर मन्त्री अहिलेका अरू मन्त्री प्रधानमन्त्रीहरूलाई पनि त बोलाएकै थियो होला नि त, उहाँकै भाषा हो भने त। त्यसैले गर्दाखेरि यसलाई के देखिन्छ भने उहाँको सारा गल्ती होइन, मलाई के लाग्छ भने हर्क साम्पाङको सारा अहिलेसम्मको गल्ती त्यो एउटै कुराले सबै कुरा पखाल्छ भन्छु म चाहिँ। उहाँले देशप्रति देखाउनु भएको सदा सहायता, उहाँले आफ्नो अभिव्यक्ति त्यो कुरा सत्य हो भने उहाँले ती मलाई they they भनेर मन्त्री रोएर कुदेर मलाई चाहियो म गर्छु भन्ने सारा उहाँले स्ट्याटस हजार हजार लेख्ने ती गल्ती सबै गल्तीलाई चाहिँ तपाईँको त्यो एउटा कुराले नै सक्छ मलाई चाहिँ लाग्छ। सबै उहाँले पखाले उहाँका ती सबै कुरा मलाई अहिले समेत लाग्छ साँच्चै त्यो तपाईँको उहाँले भनेको दुधबासले बोला नगइकन म यता आएँ त्यो चाहिँ मलाई चाहिँदैन भन्ने उहाँले जुन आफ्नो एउटा अडान राख्नु भएको सत्य कुरा हो भने त्यो कुरा सबै कुरा त्यही कुराले पखालिदिन्छ।
हर्क साम्पाङले।
फेरि मलाई हर्क साम्पाङलाई चोखाउनु पनि छैन, मलाई व्यक्तिगत तपाईँलाई मैले भनिसकेँ हर्क साम्पाङजीसँग मेरो व्यक्तिगत दोहोरो चिनजान छैन है, सिधा सिधी कुरा।
अब अर्को
तर मैले फेरि उहाँलाई राईको छोरा भनेर पनि मैले त्यो भने पनि होइन फेरि। तर के देखियो भने अहिले समेतको खडेरीमा होइन देखिएको नेपालमा एउटा तपाईँको खडेरी छ नि तपाईँको यो उसमा नेपाली एउटा भन्छ नि के अरे अडान राख्ने कुरामा, राष्ट्रप्रति चाहिँ सचेत हुने कुराहरूमा होइन, अरूसँग नझुक्ने कुरामा, स्वाभिमान बन्ने कुरामा त देखियो नि हर्क साम्पाङ त सत्य त्यो कुरा दुधबासले बोलाउँदा मात्रै मन्त्री खान दिन्छ आइज भन्दा त देखियो त, राष्ट्र देशभक्त त रहेछ नि त।
अहिले पछिल्लो समय जुन चाहिँ एउटा जेन्जीको आन्दोलन, जेन्जी पुस्ताको आन्दोलन थियो, उक्त आन्दोलनमा तोडफोड गर्ने व्यक्ति, प्रहरीमाथि कुटपिट गर्ने व्यक्ति, युवा जेन्जीहरू भटाभट समातिँदैछ र जुन चाहिँ भ्रष्टाचार गरेको अभियोगमा धेरै लामो समयदेखि यसको चाहिँ भण्डाफोर हुनुपर्छ भन्दै ती व्यक्तिहरूको विरोधमा मुद्दाहरू चलाइएको थियो, उठेको थियो, यी व्यक्तिहरूलाई चाहिँ संरक्षण गरिरहेको छ भन्ने छ। भनेपछि तपाईँलाई के लाग्छ, यो अहिलेको अन्तरिम सरकारले अब पनि भ्रष्टाचारलाई जोगाउने पक्षमा हो?
मैले तपाईँलाई भनिसकेँ नि, यो सरकार तपाईँको जेएनजीको मागप्रति उदासीन देखिएको चाहिँ निश्चित छ, छर्लङ्गै बाहिरबाट एकदम सरल तरिकाले हेर्दाखेरि त्यो देखिँदैछ। अब मैले जानेको तपाईँको चाहिँ त्यो जोगिँदैछ, त्यसरी जोगाउनु हुँदैन, जसले आगो लायो त्यसलाई कारवाही गर्नुपर्छ। मलाई लाग्छ धेरै जेएनजी जो तपाईँको चाहिँ परिवर्तन चाहने चाहिँ उमेरका जेएनजीले त्यो गर्न सक्दैन, त्यसलाई दुःख दिनु हुँदैन। आन्दोलनमा विविध कुराको चाहिँ प्रलयहरू आउन सक्छ, विविध कुरा हुन्छ र त्यो आन्दोलनको चाहिँ नियत होइन, नियत खराब नराखिकन आन्दोलनप्रति सकारात्मक उनीहरूलाई कारवाही पनि हुनु हुँदैन। तर जसले त्यो आन्दोलनमा चाहिँ घुसपेट भयो नि, विभिन्न तपाईँको चाहिँ व्यापारिक केन्द्रहरू, घरका सम्पत्तिहरू लुटे, तपाईँको यी भ्रष्टाचारीहरू घरमा बसेर सम्पत्ति लुट्ने, यो चाहिँ फटाओ भनेर व्यापारिक केन्द्रहरू लुट्ने, त्यो नियत बोक्नेहरूलाई चाहिँ कारवाही हुनुपर्छ। त्यो नियतसँग गएको छ।
जस्तै सामाजिक सञ्जालमा एउटा कोठामा चाहिँ पैसा डढेको देखियो, आर्जु राणा देउबा र शेरबहादुर देउपाको।
त्यस कारणले गर्दा
अब यो पैसा चाहिँ डिफेक्ट भिडियो बनाइएको भन्ने खालको एउटा चाहिँ फेरि अर्को कुरा आएको छ होइन। अब यो कुरा निकाल्न त निकालिरहेको छ, अब त्यो भिडियो साँच्चीकै त्यो डिफेक्ट पैसा हो भने त्यो कुटाइ पनि त्यो कुटेको, अब त्यो लछार पछार भएको पनि डिफेक्टै होला। यहाँलाई चाहिँ कस्तो लाग्छ, त्यो साँच्चीकै पैसा हो अथवा डिफेक्ट हो?
मलाई तपाईँको त्यो पैसा के हो मैले बोल्न सक्ने कुरा भएन, तर तपाईँलाई मैले अघि नै भने यो सरकार जेएनजी आन्दोलनको जगमा टेकेर बनेको छ यो अन्तरिम सरकार, र जेएनजी आन्दोलनको मर्म, भावना र स्पिडलाई यो सरकारले बुझ्ने हो भने यो आन्दोलनमा तपाईँलाई घुसपेटदेखि लिएर कसको सम्पत्ति कालो सेतो थियो, त्यो सही थियो कि गलत थियो, भ्रष्टाचारीलाई कसलाई जेल खोज्नु पर्ने नपर्ने, यी यावत कुरा तपाईँको दुधको दुध पानीको पानी छुट्याएर यो सरकारले त्यो बाटोमा जानुपर्छ र मात्रै जेएनजी आन्दोलनको चाहिँ औचित्यको पुष्टि हुनसक्छ। तर उहाँहरू अहिलेको बाटो अहिले देख्दाखेरि, अहिलेको कार्य देख्दाखेरि चाहिँ के देखिएको छ भन्नुहुन्छ भने त्यो बाटो बिराउँछ कि भन्ने कुरा चाहिँ देखिन्छ। र जेएनजी साथीहरूले पनि भाइहरूले पनि भनिरहेछ खबरदार हाम्रो आन्दोलन तलमाथि सरकार आस्तै छ त तलमाथि नहोस् भन्छ नि, उहाँहरूले अभिव्यक्ति दिँदा भनिरहेछ नि। र मेरो पनि कुरा त्यही हो, यो सरकार जेएनजी आन्दोलनको स्पिडलाई मर्म भावना बुझेर जेएनजी आन्दोलनको कुरालाई चाहिँ हामी एड्रेस गर्छौँ भनेर साँच्चै सरकारमा पुगेको हो भने, यदि विदेशी तपाईँको दूतावासले बोलाएर मन्त्री बनाएको होइन भने देशभक्त आन्दोलनमाथि चाहिँ टेकेर त्यो चाङमाथिबाट चाहिँ तपाईँको ती शहीदहरूको चाहिँ रगतमाथिबाट गएर हामी यो शहीदहरूले चाहेको, यो जेएनजीहरूले चाहेको कुरालाई हामी चाहिँ एड्रेस गर्छौँ भनेर गएको हो भनेदेखि यी कुराहरू चाहिँ निष्पक्ष छानबिन भएर निर्णयमा पुग्नुपर्छ यो सरकार। र यो सरकारले तपाईँलाई मैले भने त्यो ठिक थियो कि थिएन भन्ने कुरा विविध उठ्छ, त्यो उठ्दाखेरि चाहिँ तर त्यसलाई एड्रेस कसरी गर्छ त त्यो सरकारले त्यहाँ देखिन्छ। त्यस कारणले गर्दाखेरि यो कुरा तपाईँको त्यो के थियो थिएन भन्ने कुरामा तपाईँ हामीले छलफल गर्नुभन्दा पनि यो सरकारले त्यसलाई कसरी एड्रेस गर्छ त्यसमा ध्यान दिनु।
ठिक छ दर्शकमा, यति बेला जुन जेन्जी पुस्ताको आन्दोलन थियो, जेन्जी पुस्ताको आन्दोलनपछि धेरै प्रश्नहरू उठेको छ। आज जेन्जी पुस्ताको आन्दोलन कतै हाइजेक पो हुने हो कि यावत कुराहरू उठेको छ। हुन त जेन्जी पुस्ताको आन्दोलन नेपालमा मात्रै होइन, श्रीलङ्कामा 14 दिन जेन्जी पुस्ताको आन्दोलनपछि त्यहाँको सत्ता चुट भएको थियो, कायापलट भएको थियो भने बङ्गलादेशमा 104 दिन भएको थियो। तर नेपालमा सबैभन्दा कम्ती 24 घन्टामा सरकार ढलाएर, जेन्जी पुस्ताले सरकार ढलाएर अन्तरिम सरकार यति बेला गठन भएको छ र अन्तरिम सरकारले यति बेला बृहत रूपमा चाहिँ भ्रष्टाचारको कारवाही गर्ने, जेन्जी पुस्ताको मागलाई पुरा गर्ने भनिरहँदाखेरि विभिन्न आलोचना टिका टिप्पणीहरू भइरहेको छ। यसै प्रसङ्गमा हामीसँग हुनुहुन्थ्यो समाजसेवी, पहिचान पक्षधर, बुद्धिजीवी प्रवीण चामलिङज्यू। हामी अन्त्यमा छौँ, यहाँले पनि समय दिनुभयो, बाँकी दिनमा फेरि सामूहिक प्रसङ्गमा आउनेछौँ। अहिलेको लागि बिदा दिनुहोस्। हस्त प्रवीणजी।
ठिक छ, तपाईँ बिदाउनुभन्दा पहिलो कुरा अलिअलि छुटेको कुराहरू म राख्छु। तपाईँले घुसपैठ भन्नुभयो कि हो कि होइन भन्नुभयो। अब यहाँ के कुरा उठेको छ भन्नुहुन्छ भने अत्याधुनिक हतियारबाट गोली चलेको छ भने जो नेपाल पुलिससँग छैन, त्यसले पनि घुसपैठको पुष्टि गर्छ होइन, यसले यो आन्दोलनलाई त पुष्टि गर्छ। हामी त्यहाँ पनि हेर्नुपर्ने हुन्छ, त्यस कुरालाई पनि नजर अन्दाज गर्नु हुँदैन यो सरकारले, त्यो कुराको पनि छानबिन भएर जानुपर्छ। र अब तपाईँले मलाई पहिचान पक्षधर भन्नुभयो, अब जेएनजी आन्दोलनमा पहिचान पक्षधरको चाहिँ भूमिका के रहन्छ भन्ने कुरा पनि हामीले मध्यनजर राख्नु पर्थ्यो। मलाई लाग्छ जेएनजी आन्दोलनले पहिचान पक्षधरको आन्दोलनहरू ओझेल परेको पनि देखिराखेको छु। र यो चाहिँ यसले चाहिँ पहिचान पक्षधर नेपालमा पहिचानको चाहिँ जुन आन्दोलनलाई, आन्दोलन त धेरै खालको हुन्छ, बौद्धिक आन्दोलन हुन्छ, सशस्त्र आन्दोलन हुन्छ, चाहिँ तपाईँको विविध हुन्छ। र यो आन्दोलनबाट चाहिँ अब कहाँ सचेत बन्नुपर्छ, पहिचान पक्षधरहरू पनि ठुलो सचेत बन्नुपर्छ। अघि तपाईँले अब आउने आन्दोलन कसले गर्छ भन्नुभयो, अब आउने आन्दोलन मलाई चाहिँ लाग्छ अब सचेत पहिचान पक्षधरहरू भए र हाम्रो जुन उमेर जेएनजी त जेएनजी भइगए र जुन हाम्रो उमेर समूहका सही तपाईँको देशलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने कुरा अहिलेको सरकारले कुनै कुरा चाहिँ एड्रेस गर्न सकेन र लथालिङ्गै तरिकाले हिजोको यो देशमा जति सरकार परिवर्तन हुन्छ नि, व्यक्ति परिवर्तन भयो, व्यवस्था परिवर्तन हुन, अवस्था परिवर्तन भयो भने व्यवस्था मात्रै परिवर्तन भएर आएको छ। त्यही बाटो देखियो भने अब पहिचान पक्षधर र हाम्रा उमेरका चाहिँ उहरूले चाहिँ आन्दोलनलाई चाहिँ यो उठाइएका आन्दोलनहरू चाहिँ एड्रेस गर्न पुग्छ र यो देशमा चाहिँ तपाईँको साँच्चै शान्ति कायम स्थापित गर्नका लागि गर्न सकको लागि हो भने कार्यकारी राष्ट्र प्रमुखले भने यो कुरा निश्चित हुनुपर्छ। मलाई लाग्छ यति नै। र चन्द्रजी मौका दिनुभयो, आफ्नो दुईवटा कुराहरू राख्ने अवसर दिनुभएकोमा तपाईँ लगायत तपाईँको इन्टायर टिमलाई धन्यवाद दिँदै सरकारलाई फेरि पनि मैले खबरदार गरेँ, बाटो नबिराउनुहोस्। जेएनजीहरूले चाहेका कुराहरूको चाहिँ जुन शहीदहरूको रगतमाथि तपाईँहरू त्यो कुर्सीमा बसिराख्नु भएको छ, त्यसलाई न्याय दिनु होला भन्ने म आफ्नो त व्यक्तिगत तर्फबाट म सरकारलाई आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद।